नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सरकारले मुलुकका विभिन्न स्थानमा कोरोना र्यापिड टेस्टलाई बढाउने भएको छ। सिंहदरबारमा शुक्रबार बसेको कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले प्रदेश तहमा कोरोनाको र्यापिड टेस्टलाई बढाउने निर्णय गरेको हो। बैठकमा सातै प्रदेशको अवस्थाको बारेमा समीक्षा भएको थियो। टेस्टलाई प्रभावकारी रूपमा अघि बढाउने रूपमा बढाउने र थप स्वास्थ्यकर्मी खटाउने तथा सामग्रीहरू थप प्रदान गर्ने निर्णय भएको समितिका प्रवक्ता एवं मन्त्री परिषदका कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। उहाँले सरकारी, निजी तथा छात्रवृत्तिबाट विदेश पढेर आएका चिकित्सकहरूलाई पनि परिचालन गर्ने निर्णय भएको बताउनुभयो।
विभिन्न प्रदेशमा अहिले कार्यक्रमहरू यो र्यापिड टेस्टको, PCR टेस्टको क्रम कस्तो चल्दैछ, बिरामी र सङ्क्रमणहरूको स्थिति र सम्भावना र त्यो रेड जोनमा पर्नुभएकाहरूको अब जति पनि सूचनाहरू आइरहेका छन् ती अवस्था के छन्, यसलाई कसरी अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने पाटोमा उहाँहरूसँग प्रदेशगत ब्रिफिङ आजको बैठकमा भयो र त्यसमा बैठकको समग्र समीक्षामा चाहिँ र्यापिड हिसाबले नै यो टेस्टलाई अझ बढाउने, सरकारी र निजी क्षेत्रका र छात्रवृत्ति प्राप्त भएर अध्ययन गरेर फर्केर आउनुभएका विद्यार्थी भाइबहिनीहरू, शिक्षक, स्वास्थ्यकर्मी साथीहरूलाई पनि उपयोग गरेर सबै प्रदेशमा अधिकाधिक मात्रामा परिचालन गर्ने र सामग्रीहरूको आपूर्तिलाई पनि नियमित र अझ बढोत्तरी गर्दै लैजाने र परीक्षण र उपचार दुईटै पाटोलाई सँगसँगै अगाडि लैजाने कुराहरूमै केन्द्रित रह्यो र यिनै कुराहरूलाई जोड दिने कुरा भयो।
यो केही आवागमनलाई चाहिँ अलिकति बनाएर यो बाटोमा अड्केकाहरूलाई पठाउने भन्ने विषयमा पनि छलफल भयो भन्ने कुरा
होइन, यस्तो कुराहरू खास अहिले छैन। यो विषयमा कसरी नागरिकहरूलाई सहज पुर्याउने भन्ने चिन्ता चासो त सबैको हुन्छ नै। अहिले बन्दाबन्दीको अवस्था छ। यो बन्दाबन्दीको अवस्थामा जो जहाँ जसरी हुनुहुन्छ आफ्नो घरमा होम क्वारेन्टाइनमा सुरक्षित बसेर लकडाउनलाई सफल पार्ने, यो सङ्क्रमणलाई कमसेकम प्रभावमा पुर्याएर शून्यमा लैजाने यसतर्फ नै जोड गर्नुपर्छ भन्ने नै अहिलेसम्मको ठम्याइ छ, अहिलेसम्मको विचार त्यही छ। हस्, धन्यवाद छ।
बैठकमा विभिन्न राजमार्गबाट हिँडेर गएका नागरिकको बारेमा छलफल भए पनि कुनै निर्णय नभएको र होम क्वारेन्टाइनमा बसेर नै लकडाउनलाई सफल बनाउनु पर्ने समितिको ठहर छ। सरकारले हालसम्म करिब 25,000को कोरोना संक्रमण परीक्षण गरिएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले र्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट 16,565 र PCR विधिबाट 7,688 गरी कुल 24,253 वटा परीक्षण गरिएको जनाएको हो। मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं स्वास्थ्य समन्वय महाशाखा प्रमुख डाक्टर विकास देवकोटाले पछिल्लो 24 घण्टामा मात्रै 4,822 वटा परीक्षण गरिएको जानकारी दिनुभयो। उहाँले र्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षण सोलुखुम्बु र डोल्पा बाहेक सबै जिल्लाबाट सुरु भइसकेको पनि बताउनुभयो। देशभर 4,607 जना क्वारेन्टाइनमा रहेका र परीक्षण गरेर पठाइएको सँगै उनीहरूको संख्या घट्दै गइरहेको प्रवक्ता देवकोटाको भनाइ छ।
गरी र्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या हालसम्म 16,565 पुगेको छ। यसरी कुल परीक्षण हाम्रो 24,253 भएको छ। गत 24 घण्टामा हामीले 4,822 वटा नयाँ परीक्षण गरेका छौँ। र्यापिड डायग्नोस्टिक किटको प्रदेशको अपडेट गराउन चाहन्छु। प्राय सबै जिल्लाहरूमा यो सुरु भइसकेको छ। सुरु नभएका जम्मा दुईवटा जिल्लाहरू छन्, सोलुखुम्बु र डोल्पा। त्यो बाहेक अरू 75वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको अवस्था छ। हामीलाई रिपोर्टहरू प्राप्त पनि भइरहेका छन्। क्वारेन्टाइनमा हाल बसेका व्यक्तिहरूको संख्या 4,607 छ। त्यसैगरी आइसोलेसनमा रहेका व्यक्तिहरूको संख्या 90 छ, जसमध्ये काठमाडौँ उपत्यकाभित्र 5 जना हुनुहुन्छ भने उपत्यका बाहिर 85 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टरहरू हो, 1133 र 1115। त्यो दुईवटा कल सेन्टरमा 2632वटा जिज्ञासाहरू आएका छन् गत 24 घण्टामा, जसको हामीले सम्बोधन गरेका छौँ।
यो कल सेन्टरहरू विभिन्न प्रदेशको पनि छ। प्रदेशको अपडेटमा यो कुराहरू पनि आइरहन्छ। कोभिड-19 सम्बन्धी हाम्रो मोबाइल एप हाम्रो स्वास्थ्य छ र वेब पेज छ हाम्रो covid19.mohp.gov.np। त्यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको सेल्फ इभ्यालुएसन गर्ने सङ्ख्या हालसम्म 18,208 पुगेको छ। गत 24 घण्टामा 578 जना व्यक्तिहरूले स्वमूल्याङ्कन फारम भर्नुभएको छ।
शुक्रबारसम्म देशभर कुल 90 जना आइसोलेसनमा रहेका छन्। तीमध्ये काठमाडौँमा 5 जना र काठमाडौँ बाहिर 85 जना रहेको मन्त्रालयले जनाएको छ। लकडाउनका कारण औषधि र मेडिकल सामग्रीहरूको बिस्तारै अभाव बढ्न थालेको छ। अहिले माग भएका औषधिहरू विशेष गरी मुटुको रोग भएकाहरूका लागि सुगर, दम रोगीका लागि औषधि अभाव भएको मनोहरा फार्मेसीको एक चिकित्सकले बताउनु भएको छ। ज्वरो र रुगा खोकीको बिरामीहरू आउँदा मनोहरा नगर अस्पतालमा पठाउने गरेको पनि उहाँले बताउनु भएको छ।
अहिले चाहिँ वास्तवमा हाम्रो यो माग भएको कुरा भनेको एन्टिबायोटिकहरू, अलिक विशेष खालका त्यो मुटुका रोगहरू, सुगरका रोगहरूका औषधिहरू चाहिँ अभाव छ र त्यो लिन जान ल्याउने चाहिँ एकदम झन्झट छ। कुनै एक ठाउँमा पुग्यो भने पनि त्यो ठाउँमा सबै कुरा पाइँदैन। अनि अब औषधि खाने धेरै थरी औषधि खाने बिरामीहरू हुनुहुन्छ, तर औषधि चाहिँ एक थरी मात्रै आपूर्ति भइरहेछ। यो चाहिँ हामीहरूको अहिलेको सबभन्दा ठुलो समस्या हो। म कहाँ फिभर बिमार भने त अब अहिले चाहिँ हामीले मनोहरा नगर अस्पतालमा पठाउने गरेका छौँ। अनि अब त्यो केही केही यस्तो खोकीको बिरामीहरू आउनुभयो भने पनि त्यहीँ पठाउने गरेका छौँ। महँगी भयो भन्दा पनि औषधि अब आफूले खाइरहेको कम्पनीको, आफूले खाइरहेको ब्रान्डको नपाउने, अनि अरूको पाउने, अनि त्यो पनि अब कस्तो भने पहिला 5-10% छुट दिन सकिन्थ्यो, अब त्यो दिन सकिँदैन, त्यस्तो समस्या छ।
आफ्नो फार्मेसीमा ज्वरो रुगा खोकीकै बिरामी कोरोनाको आशंकामा आउने गरेको उहाँले जानकारी दिनुभयो। लकडाउनको बेला औषधिहरूको मूल्य बढेको प्रसङ्गमा उहाँले बिरामीहरूले खाइरहेको ब्रान्डको औषधि अहिले नपाइने र पहिले दिने गरेको 5-10% छुट पनि दिन नसकेकाले मूल्य बढी भएको बताउनु भएको छ। कोरोनाको त्रास अलि बढी नै फैलिएकाले यसलाई जितिन्छ भन्ने आत्मबल सबैमा हुनुपर्ने र लकडाउनलाई उल्लङ्घन नगर्न उहाँले सुझाव दिनुभएको छ। लकडाउनले विभिन्न क्षेत्रलाई प्रभाव पारिरहेको छ। कृषकहरू र तरकारी व्यापारीहरू भने निरन्तर आफ्नो काम गरिरहेका छन्। सरकारले खाद्यान्न र अति आवश्यक सामानहरू किन्न निश्चित समय पनि तोकिदिएको छ। तर गाडामा राखेर तरकारी बिक्री गर्दै आएका व्यापारीहरू भने प्रहरीको व्यवहारप्रति र सरकारप्रति असन्तुष्ट देखिएका छन्। सरकारले गाडामा राखिएको तरकारी मात्रै बेच्न नदिने र सटरमा रहेका तरकारी पसलहरू खोल्न दिने गरेको बारे उनीहरूको गुनासो छ। हरेक बिहान 5 बजे मूलपानीबाट सागसब्जी लिएर जाने र गाडामा राखेर बेच्ने गरेको एक तरकारी व्यापारीले बताउनु भएको छ। पास वितरण गर्न बन्द भएको बेलामा सुरक्षाकर्मीहरूले पास माग्ने गरेकाले आफूहरू आजित भएको उहाँले बताउनुभयो।
शङ्खमूलमा जम्मा 25 रुपियाँले बेच्छु होइन, कोही 20 रुपियाँ नि बेच्छु। अब यस्तो लकडाउनको बेलामा जम्मा 2 रुपियाँ फाइदा राखेर खरिद गर्छु म, जस ब्याङ्कको हिसाबले लिँदाखेरि।
बढी पैसा नि लिनुहुन्छ कि के छ? अनि यो तपाईँको आफ्नै पसल छ?
छैन नि गाडामा बेच्नु पनि अब
अब यो गाडावालालाई र उसलाई चाहिँ बेच्न दिन्न भन्छ होइन, पसलेलाई मात्रै दिनु भन्छ।
खालि पसलमा मात्रै रे।
त्यो चाहिँ सरकारले त्यस्तो गर्नु मिल्दैन नि।
बिहान उहाँ गाडा फालिदिनु
गाडा फ्याँकिदिन्छु भन्छ पुलिसले होइन, अब बिहान एक लट मात्रै बेच्न दिन्छु भन्छ होइन, बिहान एक लट मात्रै बेच्न दिन्छु भनेपछि कि त पसलेलाई पनि बेच्न दिनु भएन, कि त गाडावालालाई पनि बेच्न दिनु पर्यो।
भनेको देखि
अब हामी भोलि ठ्याक्कै 5, 4:30, 5 बजीतिर स्टार्ट हुन्छ, 6 बजीसकि ठ्याक्कै माथि डाँडामा हामी साग लिन आउँछौँ भन्छौँ होइन।
बिहान।
अनि आएपछि हामीलाई चाहिँ बाटामा पुलिसले सोध्छ कहाँ हिँडेको, हामी साग लिन हिँडेको, हाम्रो ठेक्का छ भन्दाखेरि नि कोहीले त रोकेर पास चाहिन्छ हेर्दैन भन्छ। पास त सरकारले बन्द गरिसक्यो नि, कहाँबाट ल्याउने पास होइन। अब झुटोहरूले गर्नेको गरे त हामी त किसान, हामी त किसान गरेर व्यापार गरेर खाने मान्छे, गाह्रो छ नि हामीलाई त, छैन र। हामीले मास्क चाहिँ लगाएरै बेच्छौँ उहाँ बेच्दाखेरि चाहिँ। यहाँ चाहिँ अब गाउँमा यहाँ चाहिँ अलि त्यस्तो डर छैन होइन, यहाँ चाहिँ अब सबैजना ऊ छन्, खेतमा काम गर्दाखेरि यता त्यता गर्छ भनेर मात्रै यो मास्क खोलेर अलिक गाह्रो पनि सास फेर्न अलिक गाह्रै भएको कारणले मात्रै हो।
हजुर।
कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 स्थित श्री कृष्ण प्रणामी सेवा समिति युवा परिषदको समन्वयमा भोकोहरूलाई खाना खुवाउने कार्य भइरहेको छ।
प्रत्येक दिन 200 देखि 300 जनालाई खाना खुवाइने गरेको श्री कृष्ण प्रणामी मन्दिरका सचिव लक्ष्मण सञ्जेलले बताउनुभयो। खाना प्रत्येक दिन बेलुका एकपटक खुवाइन्छ। युवा परिषद र स्थानीय बासिन्दा आफै मिलेर उक्त अभियान थालिएको सञ्जेलले बताउनुभयो।
कृष्ण प्रणामी सेवा समितिको नौतन धाम भन्ने ठुलो मन्दिर छ, त्यहाँबाट पनि भोलि केही होला, हाम्रो केन्द्रीय सेवा समितिबाट पनि केही सहयोग मिल्ला। अब अहिले युवा परिषदबाट त मिलिरहेको छ होइन, अब स्थानीयबाट नि मिलिरहेको छ, वडाबाट नि लगभग लगभग मिल्ने कुरो भइरहेछ। मेयरज्यूले पनि म गर्छु भन्नुभएको छ, तपाईँहरू काम गरिदिनुहोस्। वडा अध्यक्षज्यूले पनि म गर्छु भन्नुभएको छ। वडा सदस्य सबैजनाको समन्वय भएर गरेको। अब चाहिँ उहाँहरूले हामी चाहिँ अब उहाँहरूको नि कागजी काम कारबाही होला, त्यो मिलाएपछि सहयोग गर्छु। अब के चाहिन्छ रासन पानी हामी जुटाइन्छौँ, तपाईँहरू बनाएर खुवाउनुहोस् भन्ने जस्तो आश्वासन दिनुभएको छ। भोको भएँ भन्ने जो आयो भने पनि खानिदिन्छ। हामीलाई चाहिँ अब भोको नरहौँ भन्ने कुरो हो, तर यो ठाउँबाट हामी अर्को ठाउँमा जानलाई हामीलाई विभिन्न कठिनाइ हुन्छ। त्यो हुनाले अहिले त हामीले एउटा गाडी यताउति गरेर त्यहाँसम्म पुर्याएर खाँदैछौँ। त्यहाँ हामीले खुवाएको सबै बाहिरको मान्छे हो, यही वडाको मात्र होइन, अन्तकोलाई नै खुवाएको छौँ। त्यहाँ तपाईँले बेलुका गएर अहिले 4:30 बजीतिर तपाईँ त्यहाँ गएर खिच्न सक्नुहुन्छ। त्यहाँ 200-250 मान्छेलाई हामीले दैनिक रूपमा चाहिँ श्रीकृष्ण प्रणामी सेवा समिति युवा परिषदको समन्वयमा खुवाइरहेछौँ।
कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 ले मानिसहरू बढ्दै गएपछि राहतको प्याकेज र सुरक्षा दिने आश्वासन दिएको उहाँले बताउनु भएको छ। अहिले खुवाइरहेको खानामा दाल भात, खिचडी, अचार मिलाएर दिने गरिएको छ। चामल, दाल जस्ता खाद्यान्न अरूले सहयोग गर्ने भएकाले प्रतिदिन नगद 10 देखि 15 हजारसम्म मात्रै खर्च हुने गरेको पनि उहाँले बताउनुभयो। लकडाउनको अर्को मिति घोषित नभएसम्म यस कार्यलाई निरन्तरता दिने उहाँले बताउनु भएको छ।
यो 4 दिन अगाडिदेखि यो गोठाटारमा रहेको यो कृष्ण प्रणामी यो युवा परिषदले चाहिँ मार्फत यो जुन खाना नपाउने यो भोकाहरूलाई चाहिँ यो खुवाउने, खाना पकाएर खुवाउने यो व्यवस्था गरेको छ 4 दिन अगाडिदेखि। म सर्वप्रथम त यो कृष्ण प्रणामी युवा परिषदलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले पनि कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत विभिन्न सम्पूर्ण वडाहरूमा हामीले राहत बाँड्ने काम पनि सम्पन्न गरिसकेको छौँ। पहिलो चरणमा हामीले पनि सूचना आह्वान गरेका छौँ। हामीले वडाभित्र रहेका कोही भोका नाङ्गा भोका छन् भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्, हामीले खाना बनाएर खुवाउने व्यवस्थापन गर्छौँ पनि भनेको छ वडाभित्रको लागि। उहाँहरूले चाहिँ सम्पूर्ण अब क्षेत्र अधिकार नमानिकन उहाँहरूले जहाँ जो जो भोका छन् उहाँहरूले खुवाउनु भएको छ। विशेष गरी यही नै हो। हामीलाई अब खास गरी थाहा पनि भइसक्यो, हामी हिँडिसक्यौँ कस्ता परिवारले खाना पाउने, कस्तो परिवार खान नपाउने भन्ने कुरो हो। अब यहाँ त मान्छे रात भन्दा साथ रियाल चौनी परिस्थितिले गर्दाखेरि जो विपन्न परिवार छन् तिनलाई चाहिँ अलिकति धौधौ परेको छ। त्यो किन खोसा खोसा राहतले गर्दाखेरि हेर्ने हो भने जहाँ पनि यो उपत्यका होस् देशभरि नै अहिले परिस्थिति त्यो एउटा सिर्जना भएको छ। जसले अब खाना पाउने छ, म खाना पाउँछु, मलाई राहत चाहिँदैन, खाना नपाउनेलाई दिनुहोस् भन्ने महानता चाहिँ अगाडि बढ्न सकेको छैन। कतिपय बिचरा अब सहयोग गरिरहनु भएको छ। यसै गरी अब रातो दिन भनेर लागिरहनु पनि भएको छ, लकडाउन नभनिकन। अब एकाथरी चाहिँ कहिले रात आउँछ अनिखेरि दिउँला भन्ने हिसाब किताबले बसिरहनु भएको छ। मैले भन्दाखेरि हामीलाई चाहिँ अब वडाको हिसाबमा हेऱ्यो भने कतिपय विपन्न परिवार छन् भन्ने कुरो हामीले घर घर कोठा कोठा पनि हेरेर सम्पूर्णको भान्सासम्म चेक गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि कसले खान पाउँदैन, त्यो खानै नपाउने परिस्थिति भएमा चाहिँ हामीले अब कागेश्वरी मनोहरा वडा नम्बर 9 को तर्फबाट म वडा अध्यक्षको हैसियतले, हाम्रो वडा समितिको हैसियतले चाहिँ हामी भोका हुन दिँदैनौँ।
अहिले हजुरहरूले भर्खरै देख्नुभयो, हामी श्रीकृष्ण प्रणामी समाजको तर्फबाट श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको समन्वयमा हामीले अहिले विशेष गरी यो कोरोनाको सन्तासमा जुन एउटा पीडित वर्ग छ, अहिले श्रमजीवी वर्ग, जसले चाहिँ श्रम गरेर खाइरहेको अवस्थामा अहिले काम गर्ने परिस्थिति पनि छैन र डेरामा, होटलमा, लजमा बसिरहेको अवस्थामा ती होटल, लज, डेराबाट पनि आज उनीहरू निकालिएको अवस्था रहेछ। र विशेष गरी ठेकेदारकामा काम गर्ने परिप्रेक्ष्यमा ठेकेदारले जुन ठाउँमा उहाँहरूलाई राखेको थियो ती राखेको ठाउँबाट ठेकेदारले पनि ती ठाउँहरूमा ताला लगाएर आफ्नो गन्तव्यतिर गइसकेकोले गर्दाखेरि सूचनाविहीन यिनीहरू चाहिँ अहिले बाटोमा रहिरहेको अवस्थामा हामीले भेटायौँ। र एउटा मानवीयताको हैसियतले हामीले पनि एउटा नागरिकको हैसियतले अर्को नागरिकलाई सहयोग गर्ने एउटा जुन भाव छ, त्यही मानवीय एउटा भावको हिसाबले हामीले चाहिँ यो सेवा सुरुमा 150 जना जतिबाट सुरु गरेका थियौँ। तर यो सेवा यहाँ हुँदैछ भन्ने थाहा पाएपछि अहिले यस्ता घरबार विहीनहरू जो सडक पेटीमा जीवन बिताइरहेका छन् तिनीहरू चाहिँ अहिले यहाँ अब धेरै जोडिए, आज नै अब 267 जनाको लगत हामीले सङ्कलन गऱ्यौँ। त्यसले गर्दाखेरि अब यो सेवा हजुरहरू कहाँबाट जोडिएको छ भन्ने हिसाबमा चाहिँ एउटा स्वप्रेरित समूह छ हाम्रो युवा परिषद, यो प्रणामी समाजबाट सबैले आफ्नो गोजीबाट चाहिँ कसैले 5,000, कसैले 10,000, कसैले 20,000 यो रकमहरू सङ्कलन गरेर हामीले चाहिँ अब यो अहिले हाम्रै मन्दिरहरू, हाम्रै सत्सङ्ग भवनहरूबाट चाहिँ त्यो बनाएर यो खानाहरू यसरी वितरण गर्ने प्रयत्न गरिरहेका छौँ। यसमा सम्पूर्ण आज हामीले यो भैँबाल मन्दिर छ, यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8, 9, 9मा आज हामीले यो खाना बनायौँ। र त्यसै गरी हामीलाई पाएक पर्ने यहीँ भएकोले गर्दाखेरि त्यहाँबाट धेरै साथीहरूको पनि सहयोग रह्यो र अस्ति हामीले नौतन्दामा बनाएका थियौँ। र त्यसले गर्दाखेरि यो एउटा स्वप्रेरित समूहले चाहिँ एउटा चाहिँ मानवीय भावले गरौँ भन्ने हिसाबमा प्रणामी समाजबाट गरिएको सेवा हो हजुर।
जस्तो कि यो गर्दाखेरि हैन 50 जनाबाट बढ्दै गएछ। अब यसमा चाहिँ हजुरहरूको सानो then त छ, अब अरू कतै स्थानीय निकायबाट चाहिँ फन्डिङहरू केही आएको छ कि के छ यसको लागि?
अहिले यो विषयमा हामीले अब जुन हामीले गरिरहँदाखेरि अब सबैलाई चासोको विषय भयो, किनभनेदेखि अहिलेको यो सरकारले जुन जारी गरेको नियम छ अहिलेको लकडाउनको उसमा समूहमा हिँड्न नपाइने अनि एउटा चाहिँ दूरी कायम गरेर बस्नुपर्ने बस्दाखेरि यो विषयमा अलिकति अब यहाँ जुन जमातहरू भेला हुन थाल्यो यो विषयमा चाहिँ अब सबैको चासो पनि रह्यो। त्यसले गर्दाखेरि हामीले समन्वय गरेका छौँ, अहिले वडाहरूसँग समन्वय गरेका छौँ। यो यहाँ आउने जस्तो काठमाडौँ वडा नम्बर 6, 7, 8, 9 र यता कागेश्वरी 8 नम्बरका मान्छेहरू यहाँ आइरहेका छन्, जो श्रम यो एरियामा श्रम गर्ने व्यक्तित्वहरू र त्यो वडाहरूमा समन्वय गरेर यसलाई अब अलिकति व्यवस्थित तरिकाले यो भिडभाड पनि नदेखिने किसिमको जुन सुमार्गी भवनबाट अहिले सेवा प्रदान भइरहेको छ त्यसैलाई अलिकति विस्तृत बनाएर त्यहीँबाट गर्ने भन्ने हिसाबमा आज हामीले पशुपति विकास कोषका सचिव लगायत त्यहाँको टिमसँग कुरा गरेर आएका छौँ र यतापट्टि कागेश्वरी मनोहरा नगरपालिकाको वडा अध्यक्षजीसँग पनि हाम्रो समन्वय भइरहेको छ र भोलिदेखि हामी अलिकति व्यवस्थित तरिकाले यसलाई जो सानो सानो समूहमा वडा अध्यक्ष पनि भर्खरै आउनुभयो अहिले समन्वय गरेर अलिकति व्यवस्थित तरिकाले गर्ने हिसाबमा गइरहेका छौँ। र सायद हामीलाई सहयोग पनि आज मलाई जसम्म लाग्छ कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट हामीलाई केही चामलहरू प्राप्त भइसकेको अवस्था छ।
जस्तो कि यो कहिले छ त, अब यो के छ हजुरले अब सुमार्गी भवनमा जाँदैछौँ भन्नुभयो होइन, त्यहाँ चाहिँ के उतै पशुपति विकास कोषले खानिदिन्छ कि हजुरहरू पनि सामेल?
यो त अब हेर्नुहोस्, अब हो त्यहाँ चाहिँ होइन, त्यसमा यस्तो छ, अहिले आज उहाँसँग हाम्रो कुरा भयो, त्यहाँ हुँदाखेरि चाहिँ उहाँहरूको स्रोत साधन अब नपुगेको अवस्थामा कतिपय केसमा त्यहाँ अझ हामीले कुरा गर्दाखेरि अब एउटा चामल छ, सागसब्जी छ, दाल छ, तर मसला छैन, तेल छैन भन्ने किसिमको त्यहाँ कुरा आउँदाखेरि त्यो कुनै एउटा पाटोमा हामीले पनि अब त्यहाँको आवश्यकता हेरेर त्यो हाम्रो साधन स्रोत पनि त्यहीँ जुटाएर एकद्वार प्रणालीबाट त्यहाँबाट खुवाउने र भएर आज हामीले त्यही सूचना पनि उहाँहरूलाई जारी गरेका छौँ। र त्यसले गर्दाखेरि यो अलिकति नियम र अहिलेको सन्तासमा हामी पनि बचेर हिँड्नुपर्ने भएकोले गर्दाखेरि अब हाम्रो कारणले गर्दाखेरि कसैलाई पनि हानि नहोस् र उनीहरूको कारणले गर्दाखेरि पनि उनीहरू पनि भोको पेट बस्न नपरोस् र अहिलेको सन्तासबाट रोगबाट पनि बच्न सकुन् र भोको पेट पनि नपरुन् भन्ने हाम्रो चाहिँ मेन उद्देश्य हो।
करिब 7 वर्ष अगाडि बागमती सरसफाई अभियान सुरु गर्नुभएका अभियन्ताहरूले बाटोमा छाडा छोडिएका बाछा बाछीहरू भेला गरेर तिनीहरूको उद्धार गर्ने काम गरेका छन्। 6 वर्ष बागमती सरसफाई गर्ने क्रममा 1400वटा गाईका बाछाहरूको अन्तिम संस्कार गरेकाले तिनीहरूको उद्धार गर्न सुरु गरिएको एक अभियन्ताले बताउनुभयो। 11 महिना अघि भोलिन्टियर ग्रुप आफै बनाएर छाडा गाईबस्तुहरूको उद्धार गर्न थालिएको उहाँले बताउनु भएको छ।
म यसको हिस्टोरिकल ब्याकग्राउन्डबाट जान्छु है। हामी करिब 7 वर्ष अगाडि बागमती सफाई अभियान सुरु गऱ्यौँ हामीले र यो 7 वर्षबाट सुरु गर्दै जाँदा 6 वर्षसम्म हामीले निरन्तर बागमतीमा लाग्दाखेरि एउटा बिटर एक्सपिरियन्स, यो धेरैले यो अमाउन्ट विश्वास गर्नुहुन्न, तर हामीसँग रेकर्ड छ। 1400वटा गाईका बाछाहरू र यी प्राणीहरूलाई हामीले नदी किनारमा यिनीहरूको अन्तिम संस्कार भनौँ गाड्ने काम गऱ्यौँ। बाछा भनेर हामी ज्यादा भन्छौँ, केटी पायो भनेदेखि कृषकहरूले आफैले राख्ने, किनभने त्यसबाट फ्युचर प्रोडक्सन हुने, केटा भयो भनेदेखि नराख्ने, बाछा भयो भने नराख्ने भएको हुनाले धेरैले चाहिँ त्यो बाछाहरू केटालाई चाहिँ फाल्ने गर्छन् र केही केही अब क्विट गर्छु, अब म गाई पालन गर्दिनँ भन्नेहरूले त्यसलाई केटीहरू पनि बाछीहरू पनि पाल्ने गरेका छन् र हामीहरूले दुवैलाई मिलाएर राखेका छौँ र हाम्रो फ्युचर प्लान छ बाछीहरूबाट हामी प्रोडक्सन तिनीहरूबाट कुनै भोलिको दिनमा उत्पादन सन्तान उत्पादन हुन्छ र त्यसैबाट यिनीहरूलाई सेल्फ सस्टेन्स गर्नेतिर हामीले सोचिराखेको अवस्था।
आफै उत्साहित भएर सुरु गरिएको कार्य भएकाले कसैसँग फन्ड सहयोग आग्रह नगरेको पनि उहाँले बताउनुभयो। पछिल्लो समयमा केही दाताहरू आउन थालेका छन्, तर दाताहरूबाट पैसा नलिने र पिठो पराल जस्ता गाईबस्तुलाई आवश्यक पर्ने खाना सामान मात्रै लिने गरेको पनि उहाँले जानकारी दिनुभएको छ।
सरकारले जारी गरेको लकडाउनको शुक्रबार 25औं दिन पुगेको छ। जरुरी काम बिना सडकमा निस्कने र लकडाउन आदेशको उल्लङ्घन गर्नेलाई सम्बन्धित स्थलमै नियन्त्रणमा लिने र होल्ड गर्ने अभियानलाई तीव्र बनाइएको छ। कतिपय जिल्लामा तरकारी तथा फलफूल किन्न पनि प्रतिबन्ध लगाइएको छ भने कतै सवारी पास समेत खारेज गरिएको छ। यसैगरी प्रदेशभित्रका जिल्लामा भारत तथा तेस्रो मुलुक गएर फर्किएर आएका व्यक्तिको र्यापिड डायग्नोस्टिक टेस्ट परीक्षणले तीव्रता पाएको छ। राजधानी प्रवेश गर्ने सबै सम्भावित नाकामा सुरक्षा जाँच र गस्तीलाई थप कडाई तुल्याइएको छ। चीनको ग्वान्झाओबाट स्वास्थ्य सामग्री लिएर नेपाल एयरलाइन्सका दुवै जहाज काठमाडौँ आइपुगेका छन्। ती जहाजमा कोरोना भाइरसको आशंका गरिएका र संक्रमण पुष्टि भएकाहरूको परीक्षण तथा उपचारका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री छन्। बिहिबार अपराह्न चीन गएका दुईवटा वाइड बडी जहाजमध्ये एउटा शुक्रबार बिहान 7 बजेतिर र अर्को 7:15 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। निजी क्षेत्रले नेपाल एयरलाइन्सको दुईवटा जहाज भाडामा लिएर स्वास्थ्य सामग्री नेपाल ल्याएका हुन्। अख्तियार अनुसन्धान आयोग कार्यालय कञ्चनपुरले महाकाली अस्पतालको भेन्टिलेटर लगायतका उपकरण खरिद प्रक्रियाका कागजपत्र नियन्त्रणमा लिएको छ। उपकरण खरिदमा अनियमितता भएको आरोप लागेपछि छानबिनका लागि अख्तियारले कागजपत्र नियन्त्रणमा लिएको हो। भेन्टिलेटर लगायतका उपकरण खरिदको कागजपत्र नियन्त्रणमा लिएर अनुसन्धानको कार्य सुरु गरिएको अख्तियारको उक्त कार्यालयका प्रवक्ता टोपबहादुर विष्टले बताउनुभयो। खरिद गरिएका ventilator, world gas analyser, defibrillator तथा मोनिटर लगायतका उपकरण सम्बन्धमा अस्पताल व्यवस्थापन समितिले जानकारी नभएको जनाएपछि खरिद प्रक्रियामा अनियमितताको आशंका गरिएको थियो। कोरोना भाइरस संक्रमण रोकथामका लागि नेपाल भारत दुवै देशमा लकडाउन भइरहँदा पनि स्थल नाकाबाट हुने आयात सहज रूपमा भइरहेको छ। यसबाट बजारमा अत्यावश्यक वस्तु र खाद्यान्न अभाव नभएको व्यवसायीले बताएका छन्। अत्यावश्यक वस्तु लगायतको खाद्य पदार्थको आयात जारी रहँदा अभाव हुन नपाएको सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष कुलप्रसाद नेउपानेले बताउनुभयो। यस्ता वस्तुको आयात गर्दा सुरक्षा उपाय अपनाउनु भने जरुरी रहेको उहाँको भनाइ छ। देशको दोस्रो ठूलो भन्सार नाका बेलहिया हुँदै दिनहुँ दैनिक उपभोग्य वस्तुका साथै एलपी ग्यास, पेट्रोलियम पदार्थ, तयारी औषधि, औषधिका कच्चा पदार्थ, मेडिकल सामान, हरियो तरकारी जस्ता सामान नियमित रूपमा आइरहेको भैरहवा भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत कमल कुमार भट्टराईको अनुसार अहिले दैनिक सरदर 25वटा एलपी ग्यासका बुलेट यो नाका हुँदै भित्रिरहेका छन्। त्यसैगरी चामल, अन्य खाद्यान्न, मेडिकल सामान, ताजा तरकारी, औषधि, औद्योगिक कच्चा सामग्री जस्ता गरी करिब 100 मालवाहक गाडी दैनिक भित्रिरहेको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षको बाँकी 3 महिनामा गर्नुपर्ने खर्चको पुनः प्राथमिकीकरण र आगामी वर्षको बजेटबारे छलफल गर्न संसदको अर्थ समितिले अनलाइन बैठक गर्ने भएको छ। अनौपचारिक रूपमा एउटा अनलाइन बैठक गरी आइतबारका लागि औपचारिक बैठकको मिति तय भएको समितिका सभापति कृष्णप्रसाद दाहालले जानकारी दिनुभयो। बैठक 11 देखि 2 बजेसम्म चलाउने तयारी रहेको उहाँले बताउनुभयो। अनलाइन बैठकमा अर्थ सचिव शिशिर ढुङ्गाना र राजस्व सचिव रामशरण पुडासैनीलाई पनि बोलाइएको उहाँले बताउनु भएको छ। अर्को बैठकमा अर्थमन्त्री युवराज खतिवड़ालाई पनि बोलाउने तयारी रहेको दाहालले जानकारी दिनुभयो। यसपछि बैठक निरन्तर चल्ने समितिले जनाएको छ। बेलायतले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि लकडाउन 3 साताको लागि थप्ने निर्णय गरेको छ। विदेश मन्त्री डोमिनिक राबले बिहिबार प्रधानमन्त्री कार्यालय 10 डाउनिङ स्ट्रीटमा आयोजित दैनिक कोरोनाबारे ब्रिफिङका क्रममा लकडाउन थपिएको घोषणा गर्नुभएको हो। कोरोना फैलन सुरु भएपछि गत 23 मार्चमा बेलायतमा पहिलो पटक लकडाउन गरिएको थियो। पहिलो 3 साताको लकडाउन समीक्षापछि संक्रमण अझै नियन्त्रणमा नआएको जनस्वास्थ्य र आर्थिक नोक्सानीबाट जोगाउन समयावधि बढाइएको सरकारले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले बिहिबार कोरोनाको कारण सिर्जना भएको आर्थिक प्रभावलाई सम्बोधन गर्न पाकिस्तानलाई 1 अर्ब 30 करोड अमेरिकी डलर बराबरको आपतकालीन सहायतालाई अनुमोदन गरेको छ। कोषद्वारा जारी विज्ञप्तिमा कोरोना भाइरसको महामारीको प्रकोपका कारण सिर्जित भुक्तानी सन्तुलनको समस्या हटाउन कोषको कार्यकारी बोर्डले पाकिस्तानलाई आर्थिक सहायता प्रदान गर्ने निर्णय गरेको उल्लेख गरिएको छ। कोभिड-19को महामारीले पाकिस्तान अर्थतन्त्रमा ठूलै असर सिर्जना गर्दैछ।
विश्वव्यापी मन्दीको साथसाथै पाकिस्तान सरकारले अवलम्बन गरेको रोकथामका उपायहरूले अर्थतन्त्रको वृद्धिमा गम्भीर दुष्परिणाम निम्त्याएको र बाह्य भुक्तानी सन्तुलनमा तनावको वातावरण सिर्जना गरेको र यसले भुक्तानीको सन्तुलनका लागि तत्काल आर्थिक सहायता जरुरी भएको देखिएको विज्ञप्तिमा भनिएको छ। कोरोना भाइरस फैलनबाट रोक्ने मुद्दामा जारी मतभेदबीच ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले स्वास्थ्य मन्त्री लुइज हेनरिक मन्डेटालाई बर्खास्त गर्नुभएको छ। स्वास्थ्य मन्त्रीले एक टेलिभिजन कार्यक्रममा कोरोना भाइरसको यो संकटका बेला यसलाई रोक्न नदिन सरकारले एकजुट भएर हरेक मुस्किलको सामना गर्नुपर्ने बताउनु भएको थियो। यो बयानलाई खुल्ला रूपमा राष्ट्रपतिको आलोचना गरिएको मानिएको थियो। स्वास्थ्य मन्त्रीले आआफ्नो प्रान्तमा लकडाउन गर्ने सबै गभर्नरको तारिफ पनि गर्नुभएको थियो। सन् 2020 को पहिलो त्रैमासमा चिनिया अर्थतन्त्रमा तीव्र गिरावट देखिएको छ। शुक्रबार सार्वजनिक गरिएको सरकारी तथ्याङ्क अनुसार वर्षको सुरुवाती 3 महिनामा चिनिया अर्थतन्त्र 6.8% घटेको हो। अघिल्लो वर्षको सोही अवधिमा चीनको आर्थिक वृद्धि दर 6.8% थियो। यस वर्ष भने कोभिड-19 को महामारीले चिनिया अर्थतन्त्र प्रभावित बनेको हो। यसै साताको सुरुवातमा चिनिया कम्युनिस्ट पार्टीका मुख्य पत्र पिपुल्स डेलीले चीनमा ल्याएको आर्थिक सहायता कार्यक्रमले मुलुकको आन्तरिक माग बढाउने बताएको थियो। तर विश्वभर लगाइएको लकडाउनका कारण चीनको निर्यात क्षेत्र भने अझै पनि प्रभावित हुनेछ। युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएले च्याम्पियन्स लिग 2019-20 को सिजनको फाइनल अगस्त 29मा गर्ने तयारी गरेको छ। युइएफएले कोरोना भाइरसको कारण स्थगित भएका फुटबल प्रतियोगिताहरू पुनः सञ्चालन गर्ने विषयमा अप्रिल 23मा भिडियो कन्फरेन्स मार्फत छलफल गर्दैछ। युइएफएले उत्कृष्ट खेलका साथ अगस्त अन्तिमसम्ममा यो वर्षको सिजन सक्ने सोच बनाएको छ। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।